IT entrance exam 2082 को प्रवेश परीक्षाको केन्द्रहरू, इक्जाम सेन्टरहरू चाहिँ पब्लिस भइसकेको छ। टियुले, आइओएसटीले पब्लिस गरिसकेको छ, हेर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले सम्पूर्ण IT प्रोग्रामहरू जस्तो CSIT, BIT, BCA, BITM, सिम्याट पनि भइहाल्यो BITM को भने BSc, BTech food technology जम्मैको चाहिँ मैले आज इक्जाम सेन्टर कहाँ पर्नेछ र डेटहरू देखाइसकेको छु। ल भिडियो सुरु गरौँ है। CSIT को चाहिँ यसरी नोटिस आइसकेको छ र रोल नम्बर अहिलेको यति रहेको छ। जति यो रेन्ज छ यो रेन्जमा भएकोहरूको सेन्टर यहाँ परेको छ भनेर मैले देखाएँ है हजुरहरूलाई। भने BIT को चाहिँ यो चाहिँ अहिले आइसकेको छैन भने 81मा यसरी आएको थियो भने सेम 82मा पनि यसरी नै आउने गर्छ है। अब केही समयमा आइहाल्छ BIT को, किनभने 29 गते परीक्षा हो BIT को भने। अब हामी चाहिँ BCA को हेर्छौँ है। यो चाहिँ BCA को हेर्न सक्नुहुन्छ स्क्रिनमा, यत्रो सेन्टरहरू परेको छ। यो चाहिँ आफ्नो सिरियल नम्बर, रोल नम्बरहरू पनि याद गर्नु होला है। यो चाहिँ यो क्याम्पसमा फर्म भरेको विद्यार्थीहरूको चाहिँ यो क्याम्पसमा पऱ्यो भनेर आएको है। रोल नम्बरमा चाहिँ यहाँ हेर्नु परेन, यहाँ चाहिँ खालि क्याम्पस मात्रै हेर्ने र आफ्नो कुन कलेजमा चुज गरेर भरिएको थियो त्यो कलेजको चाहिँ मेन सेन्टर यहाँ परेको छ भनेर यसरी 6वटा कलेजहरू रहेका छन् है। त्यो चाहिँ याद गरौँ भने यसरी BITM, BIM जुन पहिला हुने गर्थ्यो यसको चाहिँ जम्मा 7वटा सेन्टरहरू रहेको छ। यसरी क्याम्पस कोड र क्याम्पसहरू रहेको छन्, सिम्याट सेन्टरहरू यहाँ गएर चाहिँ यसरी इक्जाम हुने गर्दछ है। यो चाहिँ बुझ्नु होला, इक्जाम कति बजीदेखि छ त्यो पनि बुझ्नु होला। कार्तिक 27 गते रहेको छ है। यसरी टाइम पनि मैले देखाएको छु भने BSc को चाहिँ आइसकेको छैन, आयो भने पनि यसरी नै 26वटा क्याम्पसहरूको नाम आउने गर्दछ। यसरी 12वटाको देखाइहालेँ मैले, अब बाँकी 26वटा पनि बिस्तारै देखाउँदै जान्छु। हजुरहरूले आफ्नो कता पर्नेवाला छ, कुन डिस्ट्रिक्ट सेलेक्ट गर्नुभयो, जिल्ला सेलेक्ट गर्नुभयो, त्यो जिल्लाको चाहिँ कहाँ पर्छ मेन क्याम्पस, त्यो विचार गर्नुहोला, याद गर्नुहोला है। बीटेक फुड टेक्नोलोजीको चाहिँ आउँदैछ, बिस्तारै आउँछ, धेरै क्याम्पस छैनन् भने यसरी थोरै क्याम्पस 4वटा जति चाहिँ क्याम्पसमा सेन्टर पर्ने गर्दछ है। यो जिल्लाहरू अनुसार पर्छ र टाइमिङहरू यसरी हेर्न सक्नुहुन्छ आफ्नो कति बजी रहेको छ। र आइटीको स्कोप चाहिँ तपाईँहरूलाई थाहा नै छ, फ्युचरमा यसरी सरकारले चाहिँ नर्म्स पनि बनाएको छ, यसरी तलब पनि तोकेको छ प्रोजेक्टको लागि, यस्तो केही अवधिको लागि यसरी हामीले चाहिँ स्यालेरी पाउने गरिन्छ यो स्केलमा भने फ्युचर राम्रै छ आइटीमा। र हजुरहरूले आइटीमा इच्छा राख्नुभएको छ, पढ्न खोज्दै हुनुहुन्छ, आइटीको फर्म भर्नुभएको छ भने इक्जामको लागि अल the best, राम्रोसँग आइटीमा करियरको लागि शुभकामना दिन चाहन्छु र इक्जाम राम्रो गर्नुहोला है त।